हेलो हजुर नमस्कार। हेर्नुहोस्, यो चाहिँ नरिवलको जट्टा है त। यसबाट चाहिँ के बन्दो रहेछ हेर्नु होला। यस्तो काटेर बनाइएको यो नरिवलबाट चाहिँ करुवा, यो जट्टाबाट चाहिँ करुवा बनाउन लागिरहेको। यसको मुनिको बैठक काटेर यस्तो बनाउनुपर्छ। यो चाहिँ करुवाको टुटी, यो चाहिँ मसिनो बनाएर पिस पिस बनाएर जोडेर यसरी बनाउनुपर्छ है। अब यो चाहिँ नरिवलको जट्टाको काटेर पिस पिस बनाएर यसरी जोडेर घाँटी है। हेर्नु होला ल, अन्तिमसम्म हेर्नु होला भिडियो। म तपाईहरुलाई भिडियो बनाएर देखाउँछु। यो चाहिँ भेगा है। मेहनत चाहिँ निकै लाग्छ है। 3 दाना नरिवलको मात्रै एउटा करुवा बन्छ।
फाइनल्ली गाइस चाहिँ यस्तो भइसक्यो है। बरु लैजाऊ फुलहरू। छेकिदेऊ तर। हजुर, म यहाँ काम गर्दैछु, भिडियो।
चारो पनि दिएको छैन होला, होइन?
यता दिएको छैन।
अस्ति प्रकाशको बुढीले यति चारो थियो अरे, यत्रो ठुलो हाम्रो बाल्टीको जत्रै। सानो भाइलाई यहीँ आएर लिन बोला किनारे गएन अरे। अनि सानो भाइलाई भनिदिएको के अरे, चारो लिन बोलाएको थियो अरे त किन नगएको भनेको बिर्सियो अरे। दिमाग पनि हो र भनिदिरहेछ। ओइ थोरै थिएन बोसो र उयो मासु र भातै भात थियो, पाहुना त्यति नै भन्दै।
यो चाहिँ के धुलो चाहिँ के लायो भन्नु होला नि, फेरि यसैको रेतेर धुलो बनाएर यहाँ टालिन्छ। धुलो चाहिँ यसरी बनाइन्छ है, यसरी रेतेर धुलो निकाल्नुपर्छ। भिडियो बनाएको लाइन छैन नि। फाइनली यतिको भयो, बनिसक्यो। हेर्नु होला, अब यसमा टुटी जोडिन्छ, यो जोडिन्छ। अनि त्यस पछाडि फाइनली करुवा बनिसक्यो है। यो चाहिँ यहाँ मिलाएर जोड्नुपर्ने हुन्छ है। सबैजनाले मेरो भिडियो हेरेर साथ दिनुहोला।